मान्छेको ज्यान जाने कुरा, घाइते हुने कुरा पनि अत्यन्त दुःखद कुरा हो। यसप्रति पनि म दुःख व्यक्त गर्दछु। खास गरी यो आज बालकुमारीमा भएको घटनाका सन्दर्भमा हामीलाई न जानकारी छ, न पूर्व जानकारी छ, न सम्बन्ध छ, न सरोकार छ। हाम्रो मन्त्रालयसँग यसको कुनै साइनो सम्बन्ध नै छैन। अब गाडी चाहिँ मन्त्रालयतिर गइरहेको बेलामा त्यहाँ चाहिँ गाडी रोकियो। गाडी रोकेर चाहिँ त्यहाँ गाडीको चाहिँ टायरको हावा खुस्काइयो, गाडीमा आगजनी गरियो। र यो चाहिँ अत्यन्त यो एउटा चाहिँ निकै दुःखद विषय हो। वास्तवमा चाहिँ बिना कारण कुनै सम्बन्ध नभएको कुरामा सडकमा गाडी गुडिरहेको छ, आफ्नो मन्त्रालय आफ्नो कार्यालयमा गाडी गइरहेको छ। जो जसको सरोकार जहाँ जहाँ थियो त्यहाँ एउटा विषय होला। अब हाम्रो गाडीमा चाहिँ आगजनी गर्नुपर्ने कुनै कारण थिएन। बिना कारण यसरी चाहिँ आगजनी गर्ने कुरा र एउटा सरकारी सम्पत्ति बिना कारण चाहिँ क्षति पुर्याउने कुरा यो निकै एउटा खेदजनक कुरा पनि हो।